यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको पवित्र नाममा जय मसीह। फेरि पनि आज हामी परमेश्वरको वचनबाट केही कुरा हेर्न गइराखेका छौँ। आज हामी हेरेको विषय चाहिँ छ कठोर हृदय। कठोर हृदय भन्दै गर्दा तपाईँले के बुझ्नुहुन्छ? कठोर हृदय भन्दै गर्दाखेरि हामीले कस्तो जीवनलाई हामी कल्पना गर्न सक्छौँ? के तपाईँ मेरो हृदय कठोर छ? हामी कसरी जान्ने? आज हामी परमेश्वरको वचनबाट हामी हेर्न गइराखेका छौँ। आज जकरियाको किताब 7 अध्यायको म 12 पद तपाईँको अगाडि पढ्न चाहन्छु। यहाँ यस्तो लेखिएको छ, सेनाहरूका परमप्रभुले आफ्नो आत्माले अघिका अगमवक्ताद्वारा दिनुभएको व्यवस्था र वचन सुन्न पर्छ भने तिनीहरूले आफ्नो हृदय ढुङ्गा झैँ कडा बनाए। यसकारण सेनाका परमप्रभु भयानक क्रोध आयो। इजरायल जातिले भन्दछ कि उनीहरू ढुङ्गा जस्तो कडा चाहिँ उनीहरूको हृदय बनायो। सन्दर्भ हामी हेर्दछौँ भनेदेखि चाहिँ बेबिलोनको कैदबाट चाहिँ परमेश्वरले इजरायलीहरूलाई यरूशलेम फर्काउनु भएको छ। यरूशलेम भत्किएको अवस्था छ, मन्दिर भत्किएको अवस्था छ, अनि परमेश्वरले उनीहरूलाई त्यहाँ निर्माण गरिराख्नु भएको छ। जीवन मात्र होइन, त्यहाँको भावनालाई पनि प्रभुले निर्माण गर्ने दिइराख्नु भएको छ। अनि जकरिया अगमवक्ताले अझ उत्साह गरेका छन् त्यो कुरालाई निरन्तर गर्नको लागि। अनि 7 अध्यायमा आउँदाखेरि उनीहरूले प्रश्न गर्दछ, जसरी हामी बेबिलोनको कैदमा आउँदाखेरि उपवास बस्थ्यौँ कि अब यहाँ पनि हामी उपवास बस्नुपर्ने यरूशलेममा पनि भनेर उनीहरूले सोध्दै गर्दाखेरि चाहिँ परमेश्वरले एउटा प्रश्न गर्नुहुन्छ, के तिमीले गरेको उपवास चाहिँ साँच्चै मेरो लागि थियो? तिमीले खाँदै गर्दा पिउँदै गर्दा के साँच्चै मेरो लागि थियो भन्ने कुरा चाहिँ परमेश्वरले प्रश्न गरेको छ। अनि हामी देख्दछौँ कि तिमीहरूको हृदय त खासमा हेऱ्यौँ भनेदेखि ढुङ्गा जस्तो कडा भएको छ, कठोर भएको छ भनेर प्रभुको वचनले भनेको छ। यहाँ एउटा ढुङ्गाको हृदय या कडा हृदय या कठोर हृदय चाहिँ को दृश्य चाहिँ कस्तो देखाएको छ भनेदेखि चाहिँ पहिलो कुरा हामी हेर्दछौँ कि परमेश्वरको वचन या परमेश्वरको आवाजलाई सुन्न इन्कार गर्ने हृदय, त्यसलाई चाहिँ हामी कठोर हृदय भनिन्छ। हामी देख्दछौँ कि इजरायली जातिले भन्दछ कि तिमीहरूले विधवाहरूलाई, टुराहरूलाई चाहिँ अवहेलना गरेका छौ, न्यायलाई कायम राखेका छैनौ, तिमीहरू परम्परा रीतिरिवाज उपवास त बस्दैछौ र जीवनमा न्याय भन्ने कुराहरू छैन। परमेश्वरको अगमवक्ता उहाँले पठाउनु भएको जनहरूको आवाज मानिसहरूले सुन्न चाहँदैनन्, उनीहरू आफ्नै तरिकाले जिउन चाहन्छन्। र त्यस्तो हृदयलाई चाहिँ बाइबलले ढुङ्गाको हृदय, कठोर हृदय भनेको प्रभुको वचनले भन्दछ। कठोर हृदय जसले परमेश्वरको आवाजलाई इन्कार गर्दछ, कठोर हृदय जसले आफ्नो मार्गलाई सबैभन्दा उत्तम ठान्छ, आफूले गरेको काम नै सही ठान्छ, अनि परमेश्वरको कुराहरूलाई, परमेश्वरको वचनलाई, परमेश्वरको सिद्धान्तलाई, परमेश्वरले दिएको जीवनलाई चाहिँ इन्कार गरेर आफ्नै बाटो लाग्छ नि, त्यस्तो हृदयलाई चाहिँ कठोर हृदय भनिन्छ। आज हामी धेरैचोटि चर्च आउँछौँ, प्रभुको कुराहरू पनि गर्छौँ, हामी राम्रो राम्रो प्रवचनहरू पनि हामी दिन्छौँ, तर धेरैचोटि हामीले परमेश्वरको आवाजलाई सुन्न इन्कार गरेका छौँ। अझ पनि मण्डलीभित्र तितोपना छ, अक्षमाका कुराहरू छ, विरोधको कुराहरू छ, बदलाको भावनाहरू छ, लोभ लालचको कुराहरू, सबै कुराहरू छ। अनि हामी यस्तो देखाउँछौँ मण्डलीमा आएर कि हामीले भयङ्कर परमेश्वरलाई आराधना गरेको जस्तो देखाउँछौँ, तर बाइबलको वचनले भन्दछ परमेश्वरले परम्परालाई होइन, तर परमेश्वरले कोमल हृदयलाई अनि आज्ञाकारी हृदयलाई खोज्नुहुँदछ। धेरैचोटि हामी यति साह्रो कठोर भइसकेका छौँ, हामी एकअर्कालाई देखिसक्दैनौँ मण्डलीमा, एकअर्काप्रति हाम्रो प्रेम छैन है, सद्भावना छैन। बाइबलले भन्दछ तिमीहरूको हृदय चाहिँ कठोर ढुङ्गा जस्तो भएको छ भनिकन। अनि परमेश्वरको आवाज नसुन्नु नै वास्तवमा सबैभन्दा ठुलो चाहिँ कठोर हृदयको चिन्ह हो। अनि हामी देख्दछौँ कि जकरिया इजरायलले भन्दछ त्यो सबै कुरा गरिरहेको छ, उनीहरूले परम्परा, रिचुअल, उपवास बस्ने काम गरिरहेको छ, तर न्याय भन्ने कुरा छैन, आफ्नो तरिकाले जीवन दिइरहेको छ, परमेश्वरलाई दिनुपर्ने आदर छैन, परमेश्वरको आवाज सुन्न चाहँदैन उनीहरू। अनि बाइबलले भन्दछ तिमीहरूको हृदय चाहिँ कठोर अनि कडा भएको छ भनिकन। के तपाईँ नि मेरो जीवन पनि कडा त भएको छैन? हामी मण्डली भवन जाँदैछौँ, सङ्गति जाँदैछौँ, तर हाम्रो हृदय कस्तो छ? अझै पनि कडा पो छ कि कठोर पो छ कि ढुङ्गा जस्तो भएको छ कि या परमेश्वरको वचनलाई पालन गरेर कोमल, कृपा अनि दयाले भरिएको छ? हामीले जाँच्नुपर्ने एकदमै इम्पोर्टेन्ट कुराहरू हो। आउनुहोस् हामी हाम्रो हृदयलाई जाँचौँ, हामी कठोर नबनाउँ, किनकि बाइबलको वचनले भन्दछ परमेश्वर चाहिँ ढुङ्गाको हृदयलाई हटाएर मासुको हृदय दिने परमेश्वर हुनुहुन्छ। धेरैचोटि हाम्रो भक्ति चाहिँ ऊँटको मात्र नहोस्, हृदय टाढो नभएको होस्, हृदय प्रभुको नजिक भएको परमेश्वरले चाहनुहुँदछ। प्रभुले तपाईँले मलाई परिवर्तन गरून् अनि हामी एउटा बदलिएको जीवन जिएर परमेश्वरको गवाही बन्नमा प्रभुले हामीलाई सहायता गरून्। यहाँ सबैजनालाई जय मसीह।